नमस्कार। यति बेला तपाईँ देश तथा विदेशबाट भविष्य दर्पण हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन हिरोजी हुनुहुन्छ, कार्यक्रम सञ्चालन म राजकुमार रायमाझीले गर्दै आइरहेको छु र मेरो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु र उहाँको साथबाट हामीले भविष्य दर्पणको बारेमा केही ज्ञानवर्धका कुराहरू गर्दै आइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन म गइरहेको छु। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर, अब हामी कुरालाई अगाडि बढाइहालौँ। जुन यो अहिले धेरैले जिज्ञासा पनि गर्नुभएको छ, प्रश्न पनि गर्नुभएको छ हाम्रो भविष्य दर्पण हेरेर, एउटै गोत्रमा बिहे गर्न मिल्छ या मिल्दैन, यसको बारेमा प्रश्न आइदिनुहोस् न।
यो कुनै हालतले मिल्दैन, शास्त्रगत रूपमा यो वर्जित छ। किनकि हामीहरूका विभिन्न गोत्रहरू छन्, विभिन्न ऋषिहरूको नामबाट, जस्तो वशिष्ठ गोत्र, वत्स गोत्र, विभिन्न गोत्र ऋषिहरूको नामबाट नामाकरण भएका छन् र एउटै गोत्रमा कुनै हालतले विवाह गर्नु हुँदैन।
हजुर
किनकि एउटै गोत्रमा विवाह गरियो भने एक नम्बर वैवाहिक जीवन लङ टर्म चल्दैन।
हजुर
यो वैवाहिक जीवन अगाडि लामो समयसम्म एउटा स्थायित्व हुँदैन, एक नम्बर।
हजुर,
दुई नम्बर, सन्तानहरू लुला जस्तो यो अपाङ्ग र अटिजम, कान नसुन्ने, बहिरा इत्यादि जन्मने र जीवनभर तिनै बच्चाको स्याहार गरेर आफ्नो जिन्दगी जान्छ र आफूलाई स्याहार गर्ने बेला कोही पनि हुँदैन।
अपाङ्ग, हजुर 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 हजुर
त्यही भएर भुलेर पनि आदरणीय मित्रहरूले यो सहगोत्रीमा बिहा गर्नु वर्जित छ। यो बिहा नगर्नु हुन, बरु इन्टरकास्ट म्यारिड हुन्छ, जुनसुकै जातले जुनसुकै जातसित बिहा गर्दा हुन्छ।
हजुर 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 हजुर,
संसारभरिका मानवहरू हामी एउटै हौँ, तर गोत्रमा चाहिँ सहगोत्री बिहा चाहिँ नगर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटै हो। हजुर, यो प्रश्नको पनि जिज्ञासा मेटाइदिनु भयो।
हजुर हजुर हजुर।
अब हामी यो ग्रहको प्रभावको बारेमा हामीले प्रश्न पारौँ।
ग्रहले कसरी प्रभाव पार्छ भने राजकुमारजी, एउटा अब जस्तो मानव हाम्रो नेपाली काङ्ग्रेसमै डाक्टर मिनेन्द्र रिजाल एउटा प्रखर वक्ता, त्यत्रो एजुकेटेड विद्वान हुनुहुन्छ।
हजुर
अब उहाँको योग्यता क्वालिफिकेसन हेर्दा त नेपालको प्रधानमन्त्री त डाक्टर मिनेन्द्र रिजाल हुनुपर्ने हो नि, तर शेरबहादुर देउवाजीको ग्रह बलवान, भाग्यस्थानमा बृहस्पति भएको हुनाले उहाँ पाँचचोटि प्रधानमन्त्री खाइदिनु भयो।
हजुर
अब त्यही नेकपा एमालेमा कति एजुकेटेड मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर,
अब केपीजीको ग्रह बलवान अब भएको हुनाले अब केपीजी तिनचोटि प्रधानमन्त्री हुनुभयो।
पिएचडी होल्डरहरू हुनुहुन्छ, यो सबै ग्रहको कारणले
अब सबै ग्रहको कारण एक नम्बर। दुई नम्बर, अर्को औँसी पूर्णिमामा तपाईँले एउटा धारोको पानी खोल्नुहोस् र रेकर्ड गर्नुहोस् आवाज, र औँसी पूर्णिमामा गएर फेरि खोलेर रेकर्ड गर्नुहोस्। अघिल्लो दिनभन्दा यदि औँसी पूर्णिमाको दिन छ भने त्यो धारोको आवाज पनि डबल ठुलो आउँछ, त्यो फोर्स अटोमेटिकली।
अटोमेटिक होइन, त्यस्तो हुन्छ।
एक नम्बर।
हजुर हजुर
दुई नम्बर, समुद्र त्यो औँसी पूर्णिमामा अरू दिनभन्दा अत्याधिक बढी आवाज साथ बग्छ, सुसाउँछ समुद्रमै, त्यति प्रभाव।
हजुर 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 हजुर, भनेपछि ग्रहले त्यति प्रभाव पार्छ।
र फुलहरू पनि कोही रातमा फुल्छन्, दिनमा ओइलाउँछन्, कोही दिनमा फुल्छन् र रातमा ओइलाउँछन्। यो नवग्रहको प्रभाव नै हो।
हजुर, सबै ग्रहको कारणले गर्दाखेरि हुँदै आइरहेको छ।
हजुर हजुर
अब हामी एउटा अन्तिम प्रश्न, यो पितृदोषको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर। एक नम्बर, जसको घरमा तुलसीको मठ छैन, जसको घरमा बिहान बेलुकी शङ्ख घण्टा बज्दैन, जसको घरमा भान्जा भान्जी ज्वाइँ चेला कुटुम्बमा आएर खाना खाँदैनन्, जसको घरमा जोगी जलन्तरी एउटा गरिब दुखीले आएर एक गाँस खाने सहारा पाउँदैनन्, जसको घरमा एक महिनासम्म पनि कुनै पाहुना आएर एक छाक खाँदैन, घर दरबार बनाएको छ, लिपीको लिपै छ, पोछा लगाएको लाइ छ, टल्काएको छ, टोयलेट त्यसै मङमङ बाहना आउने बनाएर राखेको छ, त्यसमा कोही पनि आउँदैन, त्यसो घर मुर्दा समान हो। त्यहाँ हाम्रो घर त यत्रो पाँच तला फोहोर छ नि त, दिनमा हजारौँ मान्छे आउँछन्, टोयलेटमा पिसाब गर्छन्, आएका आइछन् गएका गएछन्, टोयलेट त्यसै फोहोर हुने भयो।
आउट जाउट भइरहेको हुन्छ। हजुर
यो हाम्रो बैठक रुम पनि फोहोर हुने भयो। कसै कोही पनि नआउने त्यो मुर्दा समान घरमा सफा भएर के अर्थ रह्यो? जब भान्जा आउन्न, भान्जी आउन्न, ज्वाइँ आउन्न, मामा आउन्न, काका आउन्न, परपाउन्न, साथीभाइ आउन्नन्, त्यहाँ बाहिरका मान्छे पाहुनाको लागि भोजनै पाक्दैन, त्यो त मुर्दा घर बराबर भयो।
हजुर
र जसको घरमा एक महिनासम्म कोही पनि आएर खाना खाँदैनन्, जसको घरमा पितृकार्य हुँदैन, हजुरबाउ हजुरआमा बितिसकेका पितृहरू आमा बाउको नाममा पितृ तर्पण 16 श्राद्ध हुँदैन भने त्यहाँ पितृदोष लाग्छ र तिनीहरूको घरमा विभिन्न रोग कष्ट, आर्थिक हिनामिना, झुटा आरोप मुद्दा र जिन्दगीभर सफलताको बिन्दुमा पुग्न सक्दैन।
हजुर हजुर, भनेपछि हजुरले भने अनुसार पितृ कार्य हरेक घरमा भइरहनु पर्यो, जसले गर्दाखेरि सोचे भन्दा राम्रो हुन्छ।
हजुर, अनिवार्य गर्नुपर्ने हुन्छ। हजुर, पितृदोष लाग्दैन, पितृको आशीर्वाद प्राप्त हुन्छ र आर्थिक क्षेत्रका बाटाहरू स्वतः खुल्ने देखिन्छ।
हजुर, गुरुलाई धेरै धेरै धन्यवाद छ। र यति बेला युट्युब च्यानलबाट ज्योतिष हरिहर खरेलबाट हेरिराख्नु भएको छ र टिकटकबाट एस्ट्रोलोजर हरिहर खरेलबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई भविष्य दर्पणको तर्फबाट अन्तमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। समस्त मित्रवर्गहरू चाहे नेपालमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, सबैलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र रहेको छ। मेरो मोबाइल नम्बर 9851090545 र 9767345438 मा अग्रिम नाम लेखाएर बुक गरेर आउन हार्दिक अनुरोध गर्छु। मेरो टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छु। र युट्युबमा ज्योतिष हरिहर खरेल युट्युब च्यानल छ, यसलाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुलाई समयको लागि फेरि पनि धन्यवाद। अहिले हामी छुट्टिन्छौँ। दर्शक महानुभावहरू, हामी भविष्य दर्पणमा अत्यन्तै सान्दर्भिक र ज्ञानबद्ध कुराहरू गर्दै आइरहेका छौँ र यतिन्जेल तपाईँले हेरेर साथ दिनुभयो, सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। र क्यामेरा पर्सन हिरो सँगै नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी भविष्य दर्पणबाट आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।